कार्यक्रम ढिलो भइरहेको छ।
आदरणीय दाङ निवासी अर्थात् बङ्गाली दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। आज हामी चुनावी माहौलमा छौँ। देश अगाडि बढ्न खोजिरहेको छ, केही तत्त्वहरू देश अगाडि बढ्नबाट रोक्न खोजिरहेका छन्। कसैले चुनावी सभा गर्न नदिन बन्द गर्छ त कसैले त्यस बन्दलाई उकास दुरुपयोग गर्छ। यो तपाईँहरूले देख्नुभएको छ, तर तपाईँहरूले मान्नुभएको छैन। आज यहाँ सभा भइरहेको छ, त्यसलाई जवाब दिइरहेको छ। यस सभाका अध्यक्ष महोदय, मञ्चमा आसीन हाम्रा दुवै पार्टीका नेता साथीहरू, दुवै पार्टीका नेता र उम्मेद्वार साथीहरू, म अरू तमाम उम्मेद्वार साथीहरूलाई पनि तिनटै क्षेत्र, प्रतिनिधि सभाका तिनटै क्षेत्र र छवटै प्रदेश सभाका उम्मेद्वार साथीहरू समेत सबैलाई सम्बोधन गर्न चाहन्छु र सम्पूर्ण नेता कार्यकर्ता साथीहरू, सहभागी साथीहरू र सबै दाजुभाइ दिदीबहिनी, आज हामी चुनावी माहौलमा छौँ। धेरैवटा कार्यक्रमहरू सकेर म यहाँ आइपुगेको छु। अझै एउटा तुलसीपुरमा अर्को कार्यक्रममा पुग्न बाँकी छ, तर तपाईँहरूलाई त्यति खल्लो हुने छैन, किनभने आधी कुरा म भनेर जान्छु, बाँकी आधी कुरा भन्न रामबहादुर थापा बादल माओवादी केन्द्रका वरिष्ठ नेता यसपछि आउँदै हुनुहुन्छ। उहाँ अहिले तुलसीपुरमा मैले यहाँ जस्तै उहाँ बोल्न सुरु गर्दै हुनुहुन्छ। हामी एक ठाउँ पालो गरेर अर्को ठाउँ पालो गरेर त्यसरी बोलिरहेका छौँ। मैले बोलिसक्दा उहाँ आउनुहुन्छ, उहाँले बोलिसक्दा म पुग्छु, त्यसरी हामी सभाहरू गरिरहेका छौँ। यहाँहरूलाई थाहा छ, आज माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री, कम्युनिस्ट पार्टी एकता समन्वय समितिका नेता पुष्पकमल दाहाल अर्थात् कमरेड प्रचण्ड, मेरा आदरणीय प्रिय मित्र, हामी सँगै दुवैजना आउने कुरा थियो, उहाँ पनि मसँगै आउने कुरा थियो। यहाँहरूलाई थाहा छ उहाँलाई पुत्र शोक पर्नु भएको छ, त्यसकारण उहाँ आउन सक्नु भएन। तर उहाँको तर्फबाट समेत म यहाँहरू सबैलाई हार्दिक अभिवादन भन्न चाहन्छु, सलाम भन्न चाहन्छु। उहाँ आउन नसके पनि उहाँको पार्टीको तर्फबाट वरिष्ठ नेता रामबहादुर थापा बादल आउँदै हुनुहुन्छ यस सभामा। अब हामी यस चुनावी दौरानमा छौँ। अहिले देशमा यो चुनाव सामान्य ढङ्गको चुनाव मात्रै भइरहेको छैन। यो चुनाव विशेष महत्त्व राख्दछ नेपालको राजनीतिक इतिहासमा। यो एउटा साँच्चैको ऐतिहासिक मोड हुनेछ नेपालको राजनीतिक इतिहासमा, अनेक कारणले। पहिलो कारण, हामीले लामो समयदेखि बलिदानपूर्ण सङ्घर्ष गर्यौँ। ती बलिदानपूर्ण सङ्घर्षहरूलाई सफलतामा पुर्याएर ती प्राप्त उपलब्धिहरूलाई हामीले संविधानमा संरक्षित गर्यौँ, सुरक्षित गर्यौँ र संविधान जारी गर्यौँ। संविधान जारी गर्न सजिलो थिएन, बाधा व्यवधानहरू थिए, अवरोधहरू थिए, रोकावटहरू थिए, ती सबैलाई पन्छाएर हामीले संविधान जारी गर्यौँ। संविधान जारी गरिसकेपछि संविधान कार्यान्वयन हुन नदिने प्रयास जारी रहे। खास गरी संविधानले भनेका संरचनाहरू हामीले सार्वभौम सत्ता जनतामा भनेका छौँ, त्यो जनताले कसरी प्रयोग गर्छ, जनताले आफ्ना हक अधिकारको कसरी प्रयोग गर्छ, कसरी हामी सुरक्षा गर्छौँ, जनतालाई अवसर कसरी उपलब्ध गराउँछौँ, जनताले राज्यबाट प्राप्त गर्नुपर्ने सेवा सुविधा कसरी प्राप्त गर्छ, ती कुराहरूका लागि हामीले संविधानमा सरकारको र राजनीतिक निकायको प्रशासनिक ढाँचालाई तरिकालाई, संरचनालाई फरक गरेका छौँ यसपल्टबाट संविधानबाटै। संविधानले भने अनुसारका संरचना, तीन तहका सरकार, तीन तहका संसदका अधिकार, तीन तहका कानुनी अधिकार, ती सबै अधिकारहरू तीन तहका सरकारमा बाँडेर सङ्घीय सरकार, प्रदेश सरकार, त्यसै गरेर सङ्घीय संसद, प्रदेश संसद अनि स्थानीय तहका सरकारहरू, यसरी जनताको सार्वभौम सत्ता, जनताका अधिकार, जनताका अवसर, जनताले प्राप्त गर्ने सेवा सुविधाहरू कसरी सहज अनुकूल ढङ्गले र प्रभावकारी ढङ्गले प्राप्त हुन सक्दछन्, ती कुराहरूलाई संविधानले नयाँ ढङ्गले व्यवस्था गरेको छ र ती संरचनाहरू, संविधानले भनेका संरचना आज हामीले यस निर्वाचन मार्फत पुरा गर्नुपर्नेछ। यसरी सङ्क्रमणकाल टुङ्ग्याएर देशलाई संवैधानिक हिसाबले, राजनीतिक हिसाबले, संरचनागत हिसाबले हामीले प्रशासनिक र राजनीतिक संरचनागत हिसाबले नयाँ युगमा हामी प्रवेश गराउँदैछौँ। त्यसकारण यो निर्वाचन ऐतिहासिक महत्त्वको छ। अझ अर्को कारण, यस कारण यो ऐतिहासिक महत्त्वको छ, यस देशमा राम्रो काम गर्न खोज्यो भने जालझेल षड्यन्त्र हुन्छ, प्रतिक्रियावादी शक्तिहरू डराउँछन्, आत्तिन्छन्, कपट गर्छन्, तर्साउँछन्, धम्काउँछन् या फकाउँछन्, पुर्याउँछन्, जालझेल गर्छन् अथवा अनेक षड्यन्त्र गरेर बहुमत आउन नदिने, बहुमत नआइकन पनि कुनै हिसाबले सरकार बन्यो भने राम्रो काम गर्न थाल्ने बित्तिकै तर्सिएर त्यसलाई ढाल्ने, त्यो तपाईँहरूले देख्नुभएको छ। बुढाबुढीका हातमा हामीले लगेर 2000 रुपियाँ हाल्यौँ, थर्कमान भए, बुढाबुढीको आशीर्वाद त यिनीहरूले सबै लाने भए, हटाइहाल्नुपर्छ सरकारबाट भने आत्तिए। हामीले पूर्व पश्चिम रेल चलाउने भन्यौँ, विद्युतीय रेल आत्तिए, विकासको यत्रो अभियान चलाउने भए, अरूको त अब त अरूका पसल त बन्द हुने भए, साइनबोर्ड मात्रै रहने भयो, कारोबार नचल्ने भयो, आत्तिए। पूर्व पश्चिम राजमार्ग हामीले 6 लेनको बनाउने चौडा आत्तिए। तराईका खेतहरूलाई हामी सिँचाइ गर्छौँ, आत्तिए। अनेक ढङ्गले आत्तिन थाले। दाङ यति राम्रो उपत्यका छ, यसलाई साँच्चैको आधुनिक स्मार्ट सिटी बनाउन सकिन्छ, नमुना सहर बनाउन सकिन्छ दुनियाँको। त्यो काम अगाडि बढाउँछौँ भनेपछि यिनीहरू आत्तिए। उत्तरतिरबाट पनि बाटो खोल्यो भने दक्षिणतिरको बाटो रोक्ने बित्तिकै भोकै बस्नु पर्दैन। हाम्रो व्यापार उत्तर दक्षिण दुवैतिर हुन्छ, हाम्रो आवागमन दुवैतिर हुन्छ, दुवैतिर आर्थिक क्रियाकलाप हुन्छ, व्यापार चल्छ। नेपाल अब कसैले नेपालको घाँटी अठ्याएर सास फेर्न नदिने अवस्था बनाउन सक्दैन। नाकाबन्दीको युग समाप्त हुन्छ। हामीले सम्झौता गऱ्यौँ, आत्तिए। दैलेखमा पेट्रोल खानी पत्ता लगायौँ, नवलपरासीमा फलाम खाने, पर्वतमा फलाम खाने, त्यसै गरेर तनहुँमा फलाम खाने, ती खानीहरू पत्ता लगाएर अब फलाम निकाल्छौँ, प्रशोधन गर्छौँ र अगाडि बढाउँछौँ भनेपछि आत्तिए। तराईमा 20,000 घर यसै वर्ष हामी बाँडेर बनाएर गरिबलाई दिन्छौँ, आत्तिए। दलितका छोराछोरी र अल्पसङ्ख्यकका छोराछोरीलाई सबै विषयमा उच्च शिक्षासम्म निःशुल्क पढाउँछौँ भनेपछि आत्तिए। मैले घोषणा गर्ने, नेपाल जस्ता देशका नागरिक, यति उर्वर देशका नागरिक अब भोकै बस्नुपर्ने छैन, भोकै मर्नुपर्ने छैन। धनी हुनका लागि काम गर्नुहोस्, खानका लागि सरकार छ, म छु, सरकारले बन्दोबस्त गर्छ। भोकले कोही भोकै बस्दैन, कोही भोकै मर्दैन नेपालमा, मैले भने। आत्तिए। के हुन थाल्यो नेपालमा? जहिले पनि पैसा छैन भन्ने, जहिले पनि पैसा छैन भन्ने, रेल ल्याउन पैसा छ, बाटो बनाउन पैसा छ, सिँचाइका कार्यक्रम गर्न पैसा छ, पूर्व पश्चिम हुलाकी राजमार्ग बनाउन पैसा छ, उत्तरतिरका बाटाहरू खोल्न अरबौँ रुपियाँको पैसा छ, फास्ट ट्र्याक खोल्न हामी आफैसँग पैसा छ, कर्मचारी, शिक्षक, सेना, प्रहरी सबैलाई 25% तनखा बढाउन पनि पैसा छ। बाँकी छ र तपाईँहरूको तनखा कसैको छैन। पैसा छ, गर्न सकिन्छ, तर हिम्मत हुनु पर्यो, आँट हुनु पर्यो। मैले त्यस बेला भने पैसा छैन भन्ने कुरा होइन, हामी पैसा विकास र योजनाका लागि पैसा पुर्याउन सक्छौँ, पैसा जुटाउन सक्छौँ, पैसा ल्याउन सक्छौँ। आत्तिए। अब अब आत्तिएर पनि केही हुँदैन। हामीले हेऱ्यौँ, अब यस निर्वाचनले, अघि मैले सुरुमा भने, यो निर्वाचनको विशेष महत्त्व छ, किनभने अब एमाले र माओवादी केन्द्र मिलेर यस देशलाई स्थिरता र स्थायित्वको बाटोमा, स्थिर सरकार दिएर स्थिरता र स्थिरताको बाटो, स्थायित्वको बाटोमा, शान्तिको बाटोमा, एकताको बाटोमा र विकासको बाटोमा अगाडि बढाउँछ बढाउँछ। यो समय आयो। यस निर्वाचनले यो फैसला गरेको छ। यसकारण यो ऐतिहासिक छ। पहिलोपल्ट नेपालमा जनताको प्रतिनिधित्व गर्ने, विकास गर्ने, जनताप्रति इमान्दार, देशप्रति इमान्दार, देशको स्वाभिमानमा अड्न सक्ने देशभक्त सरकार, बहुमतवाला सरकार बन्दैछ यस देशमा। देशभक्त। 48 सालमा काङ्ग्रेसले बहुमत ल्यायो, गर्यो के? 56मा बहुमत ल्यायो, गर्यो के? 38वटा ठुला उद्योगहरू बेचेर, कौडीका मोलमा बेचेर, कमिसन खाएर आज हाम्रा 40 लाख छोराछोरीहरू, भाइ बहिनीहरू अरबका खाडीका देशहरूमा 50 डिग्रीभन्दा बढीको गर्मीमा छन्। उद्योग यहाँ बेचेर खायो, बेरोजगार सिर्जना गर्यो। रोजगारीका अवसर सिर्जना गर्न हामीले के थाल्यौँ? सरकार ढाल्नका लागि नेपालमा भन्दा बाहिरतिर जेट चढेर जाँदै आउँदै जाँदै आउँदै व्यवस्था। अब त्यही हुन नदिने। नेपालमा हामी एउटै कम्युनिस्ट पार्टी बनाउँछौँ र सुदृढ नीतिका साथ अगाडि बढ्छौँ। त्यसका निम्ति हामी लागिराखेका बेला चुनाव त आइहाल्यो, सबै प्राविधिक प्रक्रियाहरू पुर्याउन भ्याइएन। त्यसकारण हामीले चुनावी तालमेलबाट सुरु गऱ्यौँ। चुनावी तालमेलबाट सुरु गरेर पार्टी एकतामा चुनावपछि जाने। तपाईँहरू कसैमा यदि शङ्का छ भने शङ्का नलिए हुन्छ। अब एमाले र माओवादी केन्द्र एक भयो भयो, मिलो मिलो, एउटै पार्टी बन्यो बन्यो, देशमा अत्यधिक बहुमत दुई तिहाई ल्यायो ल्यायो। काङ्ग्रेस आत्तिया छ, कम्युनिस्ट सरकार बन्ने भयो, बन्छ बन्छ। अब कम्युनिस्ट सरकार बन्यो बन्यो, कम्युनिस्ट शासन आउँछ भनेर काङ्ग्रेस आत्तिएको छ, आउँछ आउँछ। अब लुक्ने ठाउँ छैन। तर म काङ्ग्रेसका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, नेता आत्तिएका हुन्, तिनको भ्रष्टाचारको समय गोल्डेन एरा, उनको गोल्डेन एरा, भ्रष्टाचारको एरा समाप्त भयो भनेर आत्तिएका हुन्। कार्यकर्ता खुसी भए हुन्छ, रमाए हुन्छ कार्यकर्ता। तपाईँका छोराछोरीका सुन्दर भविष्यका लागि हामी काम गर्छौँ। लोकतन्त्रको रक्षाका लागि हामी लडेका छौँ।